यस्तो मजाले माटोसहित आयो नि, बुसी भएर फुल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। कस्तो किराले पो खाएको रहेछ। यस्तो मिठो कलर छ यो चाहिँ, मजाले फुलेछ यो पनि। यो माटो चाहिँ मैले अलरेडी नै रेडी बनाएर राखिसकेको छु। अनि काट्न पनि माया लाग्यो के, र अलि धेरै बनाऊँ भनेर मैले चाहिँ कटिङहरू सारिदिएको छु। यो चाहिँ दुईवटा चाहिँ अस्ति टिपेर खाएँ, खाना एक्सचेन्ज गरेर लान सक्नुहुनेछ हजुरहरूले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। मेरो चाहिँ अलि हल्का यहाँ मुखमा घाउ आइरहेको छ कि साथीहरू, त्यो माकुराले पिसाब हेरे जस्तो क्या, त्यो त्यस्तै डल्लो डल्लो आएको छ कि, यहाँ एउटा यहाँ एउटा दुईवटा ठाउँमा आएको छ। धेरै दिनपछि हजुरहरूको सामु फेरि पनि नयाँ न्यू डे न्यू भ्लगको साथमा भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मेरो गोदावरीको के भन्छ अरे, गोदावरीको त्यो रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू, गोदावरीको बिरुवाको रिपोर्टिङ गर्नुपर्ने छ। अनि सो आज के के हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आज चाहिँ नागपञ्चमी है साथीहरू। अनि हिजो पनि दिनभरि झरिहाल्यो, आज पनि दिन त्यति चर्को त छैन, घाम लागेको त छैन, शीतल शीतल नै छ। मैले यो आजको भिडियो चाहिँ आज नै अपलोड गर्छु होला साथीहरू। म चाहिँ हजुरहरूलाई मेरो गोदावरीको दुईवटा चाहिँ अस्ति मैले सारिसकेँ। यहाँ छ कि साथीहरू, रिपोर्टिङ गर्ने बेला भइसकेको छ। यो यिनीहरू चाहिँ येल्लो कलरको हो, 1 2 3 4 5वटा। अनि यो एउटा भयो, अनि यहाँ एउटा, अनि यो तिनवटा चाहिँ व्हाइट कलरको हो कि साथीहरू। म चाहिँ आज यिनीहरूलाई रिपोर्टिङ गर्छु। अनि मेरो यो के भन्छ अरे लालुपातेको कटिङहरू पनि सरिसकेछ साथीहरू, मजाले देख्न सक्नुहुनेछ। अनि यिनीहरूलाई पनि रिपोर्टिङ गर्ने बेला भइसकेछ साथीहरू, यसरी सरिसकेछ कि। अनि यिनीहरू चाहिँ पुरा यो सबै जेरेनियमको कटिङहरू हो। कोही अस्ति नै सारिसकेको छ, कोही चाहिँ मैले सधैँ नै एउटा दुइटा त सारिरहन्छु कि साथीहरू। यो भेन्का होइन साथीहरू, अहिले चाहिँ यस्तो बुसी भएर फुल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। यस्तो मजाले फुलेछ यो चाहिँ। अनि मेरो यो जेरेनियम, हाइब्रिड जेरेनियमहरू पनि यस्तो मजाले फुलेछ अहिले चाहिँ। यो तिनटै रेड कलर सेम कलरमा हो हाइब्रिडमा। यो पनि फुल्दैछ अहिले। अनि यो भयो, अनि यो रेडमा भयो। यस्तो मिठो कलर छ यो चाहिँ, मजाले फुलेछ यो पनि। अनि यहाँ चाहिँ मैले यो मेरो जिनियाको बिउ राखेको साथीहरू, अर्को साललाई यसरी राख्यो भने अर्को साललाई मजाले यहीबाट जमाउन मिल्छ कि साथीहरू। अनि मैले चाहिँ सुकेको सुकेकोहरू चाहिँ सधैँ टिपेर त्यसरी नै राखिदिन्छु, पछि अर्को साललाई जमाउनलाई सजिलो हुन्छ नि त त्यसरी सुकाएर राख्यो भने। अनि यो चाहिँ यत्तिकै फुल्दैछ। अनि यो ह्याङ्गिङमा पनि यत्तिको फुल्दैछ साथीहरू। अनि यसको चाहिँ मैले अस्ति पुरा सबै कटिङ गरिदिएको कि साथीहरू, पुरा सबै यसरी बुढो बुढो हाँगा भयो नि त। अनि मैले हेर्नु न सबै कटिङ गरिदिएको, पलाउँदै आएछ साथीहरू हाँगाहरू। अनि यो एउटा चाहिँ मैले राखिदिएको, किनभने यो चाहिँ यस्तो राम्रो फुल्दैछ नि त, अनि काट्न पनि माया लाग्यो के। अनि मैले यो एउटा चाहिँ राखेँ। अनि यो ह्याङ्गिङको पनि सबै कटिङ गरिदिएको साथीहरू मैले अस्ति। अनि यिनीहरू चाहिँ अलिक कलिलो कलिलै भएको भएर यिनीहरूलाई चाहिँ मैले यहीँ राखिदिएँ। अनि यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले मेरो जेरेनियमको बिरुवाहरू। यो चाहिँ अघि मैले देखाएको यही हाइब्रिडमा सेम यही कलरमा हो, यसकै कटिङबाट सारेको मैले। यो फुलिसकेछ साथीहरू यो चाहिँ। अनि यिनीहरू भयो, यिनीहरू चाहिँ अहिले कलर निस्केको छैन। अनि यहाँ छ यो र यो चाहिँ सेम हो साथीहरू। अनि यो पनि छ मसँग दुईटा, यो एउटा भयो, यो दुईटा।
अनि अस्ति चाहिँ एउटा रिपोर्टिङ गरेको थियो मैले, त्यो चाहिँ सरेन क्या साथीहरू, किनभने त्यसमा चाहिँ मैले अस्ति माटो खनाएर हेरेको गमलाबाट खुम्रे किरा लागेको रहेछ कि तिनवटा। अनि त्यही भएर त्यसलाई चाहिँ त्यो चाहिँ मऱ्यो। अब यिनीहरू पनि रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ साथीहरू। मसँग चाहिँ अहिले गमला खाली नभएको भएर देख्न सक्नुहुन्छ मेरो जेरेनियमको कटिङहरू टन्नै छ साथीहरू। हजुरहरू पनि आउन सक्नुहुनेछ। मेरो घरमा नभएको कलरहरूसँग एक्सचेन्ज गरेर लान सक्नुहुनेछ हजुरहरूले। यो जेरेनियमको कटिङहरू, यो जेरेनियमको बिरुवाहरू सबै रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेको छ साथीहरू। यिनीहरू चाहिँ एकैचोटि जमाएको हो कि साथीहरू मैले। यो चाहिँ होइन रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ। यो चाहिँ यत्रो छ है। यिनीहरू चाहिँ मजाले ठुलो भाँडामा रिपोर्टिङ गरिसकेको भएर यस्तो मजाले ठुल्ठुलो भइसकेछ। अनि यस्तै छ मेरो जेरेनियमको बिरुवाहरू चाहिँ अहिले चाहिँ टन्नै छ। अझै पनि कति सरिसकेछ साथीहरू, तर मैले यस्तो पोली ब्यागमा सार्न बाँकी नै छ। यस्तै छ मेरो जेरेनियम अहिले चाहिँ। अब चाहिँ यो भदौ असोज लागेपछि चाहिँ जेरेनियमको पनि हल्का सुरु हुँदैछ साथीहरू। असोज लागिसकेपछि चाहिँ जेरेनियमहरूको पनि सिजन लाग्छ साथीहरू, मजाले फुल्छ। यो चाहिँ कस्तो मिठो लाग्ने कलर हो कि, मलाई कस्तो मनपर्ने कलर हो कि यो चाहिँ। यो रेडमा पनि कस्तो मजाले फुल्छ, हेर्नुहोस् न। वाउ, कस्तो कुना कुनातिर पनि फुल्दैछ। यो भयो भेन्का। यो साल चाहिँ मैले भेन्काको दुईटा बोट रोपेको थियो, एउटा चाहिँ मऱ्यो साथीहरू। हजुरहरूले देख्नुभयो होला पहिलाको भिडियोहरूमा, पहेँलो भएर मरेको थियो। मैले चाहिँ त्यो उकालेर जेरेनियमको बिरुवा रोपिदिएको थियो नि त। अनि यहाँ भयो अम्बाको बोट। यो अम्बा चाहिँ यत्रो यत्रो भइसकेछ साथीहरू। यो तलको चाहिँ यो चाहिँ ठुलै भइसकेछ। यो चाहिँ हेर्नुहोस् न, अझै पनि कोपिलाहरू हाल्न फुल खेल्न सुरु हुँदैछ साथीहरू। अनि यहाँ छ मेरो ब्लिडिङ हार्ट, यस्तो मजाले फुल्यो यो पनि। यस्तै यो ब्लिडिङ हार्टको चाहिँ यो मुन्टा जति पिन्चिङ गरिदियो त्यति नै सानो बोटमा पनि यस्तो मजाले फुल्छ कि साथीहरू। किनभने मैले यो पिन्चिङ गरिदिने थियो यसको चाहिँ। हेर्नुहोस् न कस्तो मजाले कोपिलाहरू हालिरहेछ नि त। अनि यसलाई चाहिँ गर्नु हुँदैन कि साथीहरू, यो चाहिँ फुल्छ नि त मजाले। अनि यसलाई चाहिँ मैले गरिनँ। अनि यता देख्न सक्नुहुनेछ हजुरहरूले मेरो जिनिया। यो जिनिया पनि बिचरा मजाले फुल्यो, हेर्नु त। अहिले चाहिँ अब हेर्नु न, यो फुलिएर पनि ओइलिसकेछ साथीहरू अब चाहिँ। अनि म चाहिँ यिनीहरूलाई पनि निकालिदिन्छु, यो ओइलेको फुलहरूलाई पनि सफा गरिदिनु पर्ने छ। हेर्नुहोस् न, मैले चाहिँ सधैँ बिहान बिहान चोखो पानीमा चाहिँ यसको यही जिनियाकै फुल हाल्छु कि साथीहरू। हेर्नु न। अनि मेरो यो बगमभेलिया। अनि हेर्नुहोस् न मेरो यो व्हाइट कलरको, मसँग बचेको भनेको जेरेनियमको यो व्हाइट कलर कति धेरै थियो कि साथीहरू। अहिले चाहिँ मसँग भएको चाहिँ यही एउटा बोट मात्रै हो। हेर्नुहोस् न कस्तो राम्रो फुल्दैछ यो चाहिँ, हेर्नुहोस् न। वाउ, व्हाइट कलर पनि कस्तो मनपर्छ कि साथीहरूमा। यो चाहिँ लोकलमा हो, अनि मसँग हाइब्रिडमा पनि थियो, त्यो चाहिँ मेरो किरा लागेर मारिदियो कि बोटै मासियो। अनि यो मात्र छ मसँग चाहिँ अहिले चाहिँ। यही पनि पोली ब्यागमा छ साथीहरू। यसको कटिङहरू पनि मैले बनाएको छु। अनि यो चाहिँ अब गमलामा रोपिदिन्छु म चाहिँ। अनि यो पनि मैले हिजो रिपोर्टिङ गरेको साथीहरू। रिपोर्टिङ भन्नाले यसमा चाहिँ मैले मल थपिदिएको के साथीहरू, कस्तो नराम्रो भएर त्यो पुरा मल सकिएर हेर्नु न कस्तो फैलिँदै नफैलिएको के। अनि फुल्न चाहिँ फुलिरहन्छ। अनि मैले चाहिँ हिजो चाहिँ मल थपिदिएको साथीहरू, यसमा चाहिँ मलमाटो थपिदिएको। यो मेरो यो अस्ति सारेको मेरो बगनभेलियामा यो तिनवटा हाँगा सारेको थिएँ नि त साथीहरू यसको बारीमा। अनि त्यो चाहिँ दुईवटा चाहिँ मरेको रहेछ, अनि एउटा चाहिँ सरिसकेछ साथीहरू। मैले आज पनि तिनवटा हाँगा भाँचेर त्यहाँ बारीमा सारिदिएको छु कि साथीहरू। मलाई चाहिँ यो कलर यस्तो मनपर्छ कि साथीहरू, त्यही भएर अलिक धेरै बनाऊँ भनेर मैले चाहिँ कटिङहरू सारिदिएको छु साथीहरू। मसँग चाहिँ मदर प्लान्ट चाहिँ यही हो साथीहरू, अनि यसकै कटिङबाट मैले यो बनाएको। अहिले चाहिँ यत्तिको, अहिले चाहिँ यसको सिजन होइन नि त साथीहरू, हल्का हल्का फुल्दैछ यत्तिको। यता पनि मैले चाहिँ अस्ति सबै हाँगाहरू काटिदिएको साथीहरू, हेर्नुहोस् न फेरि यत्रो ठुल्ठुलो भइसकेछ कि। अनि यो खुर्सानीको बोट चाहिँ मैले हिजो रोपेको साथीहरू, यो चाहिँ खै कस्तो खालको फल्ने हो। अनि यो तिनवटा पोली ब्यागको चाहिँ मैले अस्ति रिपोर्टिङ गरेको साथीहरू, येल्लो कलरको हो यो तिनवटा नै, हेर्नुहोस् न। अनि मलाई चाहिँ अरूहरू पनि गर्नुपर्ने छ आज। मसँग खाली भएको चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा छ। यही चारवटा मात्रै रोप्छु आज म चाहिँ। पायो भने चाहिँ अर्को पोली ब्यागहरूमा पनि रोपिदिन्छु। यो खुर्सानी चाहिँ अस्ति पाक्न लागेको साथीहरू, अहिलेसम्म चाहिँ पाकेको छैन। कति ठुल्ठुलो फल्यो क्या यो किराले ए, यो त किराले खाएको रहेछ नि त। छ्या, हेर्नुहोस् न कस्तो किराले पो खाएको रहेछ साथीहरू, हेर्नु न। छ्या, फुल चाहिँ यस्तो मजाले फुलेको साथीहरू, हेर्नु न। फल चाहिँ बिच बिचमा एउटा एउटा मात्र फल्दैछ कि। फुल चाहिँ हेर्नु न कस्तो मजाले फुलेको फेरि। यो जिनिया पनि फुल्दैछ यहाँ कस्तो मजाले बिच बिचमा। यिनीहरू चाहिँ पाक्न सुरु भयो साथीहरू। यो खुर्सानीहरू चाहिँ हल्का हल्का पाक्न सुरु गर्दैछ साथीहरू यिनीहरू चाहिँ। अनि हाम्रो चाहिँ यहाँ कति धेरै करेलाको पचिला हालेको क्या साथीहरू, हेर्नु न। एउटै ठाउँमा एउटा, दुईवटा, तिनवटा, चारवटा, यहाँ सानो पाँचवटा, अनि यहाँ माथि माथि झन् टन्नै हाले है। अनि यहाँ छ एउटा ठुलो, दुईवटा चाहिँ अस्ति टिपेर खाएँ। खासमा यो करेलाको बोट चाहिँ यतापट्टिको आन्टीहरूको हो साथीहरू। अनि उता चाहिँ त्यति ठुलो जग्गा छैन नि त, अनि सबै करेलाको मुन्टाहरू यता आएको थियो। अनि मैले यहाँ छाङ्रा गाडिदिएर चाहिँ यत्तिको भएछ साथीहरू। मेरो पिङ्क कलरको जिनिया अस्ति चाहिँ धेरै भएर मलाई यो राम्रो लाग्थेन, अहिले चाहिँ छैन नि त मसँग, त्यही भएर राम्रो लागेको चाहिँ यो पिङ्क कलरको पनि। यो खुर्सानी पनि हेर्नु न यस्तो मजाले फलेको, कस्तो झुप्पा झुप्पा भएर फलेको के। वाह, हाम्रो यहाँको अम्बो पनि कति ठुलो ठुलो भइसकेछ साथीहरू। मैले चाहिँ यो अम्बोको बोटलाई चाहिँ यहाँ राखिदिएको कि साथीहरू, यहाँ डोरीले बाँधेर। कस्तो लाइकिरा लागेछ हो त्यसको यो अम्बोको पातमा चाहिँ। लाइकिरा लाग्यो भने त फेरि हैरान पर्छ कि साथीहरू। वाह, कस्तो राम्रो व्हाइट कलर। अब सुरुमा त यो उकाल्नु पर्यो साथीहरू, यसलाई चाहिँ जरैसँग उकाल्नु पर्छ के। यो लट्ठीले चारैतिरको माटो यस्तो गरिदिनु पर्यो।
यसरी फक्क फक्क हुन्छ के। कस्तो मजाले माटो सहित आयो नि। ए, म चाहिँ यिनीहरूलाई सबैलाई यसै गरी निकाल्छु साथीहरू। ल, मैले चाहिँ उकालिसकेँ साथीहरू यी सबै। यहाँ तिनवटा भयो, यहाँ चारवटा, यो एउटा चाहिँ यहीँ हो साथीहरू। अहिले यो माटो चाहिँ मैले अलरेडी नै रेडी बनाएर राखिसकेको छु साथीहरू। म चाहिँ अब यो पोली ब्यागहरूमा, यो चाहिँ कति वर्ष पुरानो भने यो पोली, मेरो यो पोली ब्याग 3 वर्ष, 2-3 वर्ष भइसक्यो होला साथीहरू। अझै पनि च्यातिएको छैन के, बलियो नै हुँदो रहेछ कि साथीहरू यो। म चाहिँ एकपल्ट सबैमा माटो हाल्छु पहिला। मैले चाहिँ माटो चाहिँ अलरेडी नै रेडी बनाएर राख्छु कि साथीहरू, अनि रोप्ने बेलामा सजिलो हुन्छ। यसरी खाँदी खाँदी हाल्नुपर्छ क्या। मैले यो पत्कर र कुखुराको मल हाल्ने भएर माटो धेरै उस बस्दैन कि साथीहरू, पानी। एउटा एउटा गरेर रोपिदिनु पर्ला साथीहरू। यसरी बिचमा यसरी खोपिल्टो बनाएर। अनि यो चाहिँ येल्लो कलरको हो कि साथीहरू, येल्लो कलरको गोदावरी यस्तो मजाले फुल्छ साथीहरू। सिजनमा त यो वर्षमा 3 चोटि फुल्छ होला हो यो फुल त। यो चाहिँ भइसक्यो साथीहरू, यो यता राखिदिउँ। यसरी बलियो हुँदो रहेछ यो पोली ब्याग पनि। मेरो चाहिँ लालुपातेको पनि रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेको छ साथीहरू। लालुपातेको पनि म चाहिँ अब गमलाहरू लिएर आउनु पर्ला साथीहरू, अलि धेरै। मेरो यो जेरेनियमकोहरू पनि रिपोर्टिङ गर्नुपर्ने बेला भइसक्यो साथीहरू। अब चाहिँ असोज महिनाबाट त जेरेनियमहरू पनि मजाले फुल्छ नि त, फुल्न सुरु गर्छ, सिजन लाग्छ। यो पनि भयो। अब यो चाहिँ लास्ट साथीहरू, सकियो। ल, मैले चाहिँ रिपोर्टिङ गरिसकेँ साथीहरू। 2, 3, 4, 5, 6, 7वटा चाहिँ गोदावरीहरू मैले यसरी रिपोर्टिङ गरिसकेँ साथीहरू। अब यो पोली ब्यागहरूमा त अलरेडी पानी जाने प्वाल हुन्छ है साथीहरू। अनि यसमा चाहिँ बनाउनु पर्छ कि साथीहरू, हामीले एउटा सिन्काले घोचेर बनाइदिनु पर्यो। यसरी सिन्काले यसरी घोचेर बनाइदिनु पर्छ कि साथीहरू, नत्र त पुरा पानी जम्मेर मर्छ फेरि। यो गोदावरीलाई चाहिँ मैले यहाँ राखिदिएँ साथीहरू, सबै यहाँ राखिदिएँ मैले चाहिँ। अब चाहिँ पानी हालिदिनु पर्छ यिनीहरूलाई चाहिँ। म चाहिँ पानी हालिदिन्छु। हालिदिनु पर्यो पानी। सुरुचोटिमा हाल्ने बेलामा चाहिँ मजाले भिज्ने गरेर हालिदिनु पर्छ साथीहरू। यतिको हालिदिएपछि अब 5-6 दिनलाई हाल्नु पर्दैन। यो त कस्तो ओइलेको जस्तो भएको। ल, पानी पनि हालिसकेँ साथीहरू यिनीहरूलाई चाहिँ सबैमा। अब यत्तिको पानी हालिदिएपछि यिनीहरूलाई 4-5 दिनसम्म चाहिँ पानी हाल्नु पर्दैन। सुरुचोटिमा चाहिँ मजाले भिज्ने गरेर हाल्नुपर्छ कि साथीहरू। मैले चाहिँ मजाले भिज्ने गरेर हालिदिइसकेँ साथीहरू। मैले चाहिँ मेरो त्यो गोदावरीको बिरुवाहरूलाई चाहिँ सबैलाई रिपोर्टिङ गरिसकेँ साथीहरू। अब चाहिँ मसँग एउटा बाँकी छ, मलाई खाली भयो भने म त्यसलाई पनि रिपोर्टिङ गरिदिन्छु साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.